एकीकृत समाजवादीका शीर्ष नेता बीचको विवाद सतहमा, पार्टी विभाजन गर्नुको औचित्य पुष्टि हुन नसकेको नेता खनालको भनाई। एमालेका नेता गुरुङ भन्छन्, एमाले भित्र विग्रह हुने विषयलाई निषेध गर्नुपर्छ। उत्तरी छिमेकी चीन र नेपालबीचको कूटनीतिक सम्बन्धको 7 दशक पूरा, नेपालले सोचे जति लाभ लिन सकेन। बुटवल नारायणगढ सडक विस्तारका लागि पुनः एक वर्ष म्याद थप, असार मसान्तसम्म 70% मात्र भौतिक प्रगति। रुसद्वारा नयाँ हाइपरसोनिक मिसाइलको उत्पादन सुरु, बेलारुसलाई आगामी वर्ष प्रयोग गर्न दिने राष्ट्रपति पुटिनको भनाई। र भारतमा जारी डुरान्ड कपमा त्रिभुवन आर्मी फुटबल क्लब र लद्दाख फुटबल क्लब बीच 1-1 गोलको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको विवाद सार्वजनिक रूपमा सतहमा आएको छ। केपी शर्मा ओली नेतृत्वको एमालेबाट विभाजन भई बनेको पार्टीका शीर्ष नेताबीचको विवाद सतहमा आएका हुन्। नेता खनालले एमालेबाट पार्टी विभाजनको औचित्य पुष्टि हुन नसकेको बताएपछि विवाद सतहमा आएको हो। दुई नेताबीच पार्टी विभाजनको औचित्य र उद्देश्यलाई लिएर घोचपेचको अवस्था नै सिर्जना भएको छ। सम्मानित नेता खनालले आज पत्रकार सम्मेलन गर्दै पार्टी विभाजन गर्नुको औचित्य पुष्टि हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो,
पार्टी टुक्र्याउनु गल्ती थियो कि थिएन भन्ने प्रश्न त्यस्तो महत्त्वपूर्ण प्रश्नै होइन। त्यति बेला जे कारणले हामीले विद्रोह गरेका छौँ त्यो कारण चाहिँ महत्त्वपूर्ण कुरा छ। कारण हुन्छ जहिले पनि हामीले ठिक ढङ्गले उजागर गर्नुपर्ने थियो, त्यसलाई महत्त्व दिनुपर्ने थियो, त्यसलाई प्रमाणित गर्नुपर्ने थियो, त्यसको औचित्य साबित गर्नुपर्ने थियो। हो, यो औचित्य साबित गर्ने काम चाहिँ अहिलेसम्म पनि अगामुजी भएन, सन्तुष्ट हुने गरिकन भएन। आम कार्यकर्ताको असन्तुष्टि नै यही छ। मैले त्यसलाई अभिव्यक्ति दिएको मात्रै।
केही दिन अघि एक अन्तर्वार्ताका क्रममा नेता खनालले दिएको अभिव्यक्तिलाई लिएर पार्टी अध्यक्ष माधव नेपालले हिजो विराटनगरमा नेता खनालको भूमिकालाई लिएर प्रश्न उठाउनु भएको थियो। पार्टी छाड्न निर्देशन आए पनि सो निर्णय आफूलाई मान्य नहुने भन्दै नेता खनालले अध्यक्षको कार्यशैलीलाई लिएर प्रश्न उठाउनुभयो।
अनि कसैले राजीनामा दिए भनेपछि खुरुक्क लगेर म राजीनामा दिएर हिँड्छु र कसैले चाहिएको छैन यो पार्टी भने आफै हिँड्न सक्छ। पार्टी सञ्चालन गर्न सक्ने क्षमता छैन, पार्टीमा बसेर काम गर्न सक्ने क्षमता छैन भने त्यस्ता मान्छेहरू आफै बाटो लागेको हुन्छ।
यसैबीच पत्रकार सम्मेलनका क्रममा नेता खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउन देखाएको सक्रियता स्वाभाविक भएको बताउनुभयो। राजनीतिक पृष्ठभूमि भएको व्यक्तिलाई पुनः राजनीतिमा आउन समस्या नहुने उहाँको भनाइ थियो।
पार्टी राजनीतिमै सक्रिय हुन्छु भनेर उहाँ नेकपा एमालेमा आउने हो भने चाहिँ त्यस्तो अनौठो कुरा होइन, उहाँको मौलिक हकको कुरा हो। संविधानले ऐन कानुनले कतै पनि उहाँलाई आउनुबाट रोक्दैन। त ठिक छ, उहाँ आउनुहुन्छ भने राम्रो कुरा हो। तर उहाँ आउने भनेको खालि अहिले एमालेको नेतृत्वले जुन पद प्राप्त गरेको छ त्यही पद प्राप्त गर्नेको लागि मात्रै पक्कै होइन होला।
पूर्व राष्ट्रपति भण्डारीले एमालेको राजनीतिमा फर्किने घोषणा गरे पनि केही दिन अघि बसेको पार्टीको बैठकले भने आउन नदिने निर्णय गरेको छ।
यसैबीच एमाले उपमहासचिव एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टीभित्र विग्रह हुने विषयलाई निषेध गर्नुपर्ने बताउनु भएको छ। पोखरामा आज आयोजित एमाले गण्डकी प्रदेश कमिटिको चौथो पूर्ण बैठकमा उहाँले विग्रह ल्याउने विषय निषेध गरिनुपर्ने उल्लेख गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई लक्षित गर्दै उहाँले अध्यक्ष र प्रधानमन्त्री दिएमा समेत यसअघिको पदभन्दा राम्रो काम गर्न सक्ने अवस्था नरहेकाले पूर्व राष्ट्रपतिले रहर गर्न नहुने जिकिर गर्नुभयो। यस्तै सत्तारूढ दल कंग्रेसका सहमहामन्त्री जीवन परियारले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन खोज्नु गलत भएको बताउनु भएको छ। नेपाली कंग्रेस सूर्यविनायक नगरपालिकाको तेस्रो नगर सम्मेलनको उद्घाटन समारोहमा बोल्दै परियारले अब संविधान संशोधन गरिए सबैभन्दा पहिला देशका विशिष्ट पदभार ग्रहण गरिसकेको व्यक्तित्वहरू राजनीतिमा आउन नदिने गरी संशोधनको पहिलो पाटोमा यसलाई रोक लगाउन गरी संशोधन गरिनुपर्ने उल्लेख गर्नुभयो। एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउनबाट रोक्ने कदमले नेपाली राजनीतिमा सही नजिर स्थापित गरेको उहाँको भनाइ थियो। नेपालकै पहिलो राष्ट्रपति रामवरण यादव र हालका राष्ट्रपति रामचन्द्र पौडेल पनि सक्रिय राजनीतिमा नफर्कने परियारले दावी गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पूरा भएको छ। यो 7 दशकमा विभिन्न आरोह र अवरोहका बीच नेपाल चीनको सम्बन्धमा नयाँ आयाममा पुगेको छ। यस अवधिमा आपसी कूटनीतिक सम्बन्धसँगै आर्थिक र सांस्कृतिक पक्षमा दुई देशबीच महत्त्वपूर्ण साझेदारी र सम्झौता भएका छन्। तर चीनसँग बलियो कूटनीतिक सम्बन्ध भए पनि नेपालले सोचे जतिको फाइदा लिन सकेको छैन।
भौगोलिक हिसाबले नेपालभन्दा करिब 65 गुणा ठूलो र जनसंख्याको हिसाबले 49.3 गुणा ठूलो चीन नेपालको उत्तरी छिमेकी हो। भौगोलिक रूपमा हिमाल र पहाडले जोडिएको चीन नेपाल सम्बन्ध प्राचीन समयमा तिब्बती राजा श्रङचङ गम्पोसँग भ्रिकुटीको विवाह र नेपाली कलाकार अरनिकोले चीनमा बनाइदिएको श्वेत चैत्य लगायतका कलाकृतिले सिन्चिएको थियो। त्यसपछि सन् 1955मा अगस्त 1 मा नेपाल चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भयो। दुवै मुलुकले संयुक्त विज्ञप्ति जारी गर्दै कूटनीतिक सम्बन्ध स्थापना भएको जानकारी दिइएको थियो। सुमधुर सम्बन्धका 70 साल पुस्तकका अनुसार सो विज्ञप्तिका 5 बुँदामा एक अर्काको क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको पारस्परिक सम्मान, अनाक्रमण, कुनै पनि आर्थिक, राजनीतिक वा वैचारिक कारणले एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समानता र पारस्परिक लाभ र शान्तिपूर्ण सह अस्तित्व उल्लेख गरिएको थियो। नेपाल चीन सम्बन्धको पछिल्लो 7 दशकलाई मूल्याङ्कन गर्ने हो भने केही तिक्ततापूर्ण घटना बाहेक एक आपसबीच निकटता नै बढी देखिन्छ। सन् 1971मा संयुक्त राष्ट्रसंघमा चीनलाई सदस्य बनाउन नेपालले महत्वपूर्ण भूमिका खेलेको थियो। पछिल्लो एक दशकमा त नेपाल चीन सम्बन्ध कूटनीतिक हिसाबले अझ निकट रहेको मान्न सकिन्छ। सन् 2017मा चीनको रोड एन्ड बेल्ट इनिसिएटिभ BRI मा नेपाल सामेल हुनु र सन् 2019 अक्टोबरमा चीनका राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणले नेपाल चीन सम्बन्धले नयाँ उचाइ थपिएको उदाहरणको रूपमा लिन सकिन्छ। नेपाल चीन सम्बन्धको 7 दशकमा विश्व राजनीतिमा, क्षेत्रीय राजनीतिमा र दुई देशकै सम्बन्धको बीचमा धेरै नयाँ उतार चढाव आएका छन्। त्यसले क्रमशः सम्बन्धलाई नयाँ आयाम दिएको छ। नेपाल चीन कूटनीतिक सम्बन्धको 7 दशकलाई स्मरण गर्दै नेपाल चीन बीच सीमित सहकार्य पछिल्लो दशकमा फराकिलो भएको बताउँछन् पूर्व परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटा।
गएको 70 वर्षलाई एउटा बिम्बावलोकन गर्ने हो भनेदेखि नेपाल र चीनको बीचमा जुन एउटा सीमित एउटा सहकार्यबाट यो सुरु भएको थियो, तर जुन मित्रता मूलत आर्थिक रूपमा जुन सहकार्यका लागि क्रमशः ढोकाहरू खुल्दै गइराखेको छ, त्यस हिसाबले हेर्दाखेरि दुई देश बीचको जुन मित्रवत हार्दिक र एक अर्काको जुन चासोहरूको सम्बोधन गर्दै दुई देश बीचको सम्बन्ध चाहिँ पछिल्लो एक दशकलाई हामीले हेर्ने हो भनेदेखि यो नेपालको आर्थिक विकासका लागि चाहिँ रणनैतिक साझेदारी निर्माण गर्ने ढङ्गबाट चाहिँ अगाडि बढिराखेको हामी पाउँछौँ।
विगत 70 वर्षमा नेपाल चीनबीच विभिन्न उच्च स्तरीय भ्रमण भएका छन्। ती हरेक भ्रमणमा कुनै न कुनै सम्झौता भएका छन्। अझ पछिल्लो एक दशकमा नेपाल चीनबीच रणनीतिक महत्वका धेरै सम्झौताहरू भएका छन्, जसमा सीमा सन्धिदेखि BRI, पारवहन, जलविद्युत, कनेक्टिभिटी, यातायात, कृषि लगायत विभिन्न सम्झौता भए पनि कार्यान्वयनको अवस्था भने फितलो छ। खास गरी चीनको महत्वपूर्ण आर्थिक रणनीति BRI बारे नेपाल सामेल भए पनि त्यसको फाइदा लिन सकेको छैन। BRI सम्झौता कार्यान्वयनले मूर्त रूप लिन सकेको छैन। समग्रमा एक दशकमा यी परियोजना अघि बढे पनि अपेक्षित रूपमा सफलता पाउन नसकेको पूर्व परराष्ट्र सल्लाहकार डाक्टर सापकोटाको भनाइ छ।
समग्रमा गएको एक दशकको यो नेपाल र चीन बीचको इङ्गेजमेन्टलाई हेर्ने हो भनेदेखि यो क्रमशः अगाडि बढेको चाहिँ हामी पाउँछौँ, तर जुन अपेक्षा जुन ढङ्गबाट नेपालले स्वयं चीनका तर्फबाट पनि चाहे त्यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई कार्यान्वयन गर्ने सन्दर्भमा होस्, चाहे त्यो पारवहन सम्झौतालाई कार्यान्वयन गर्ने सम्बन्धमा होस्, दुवै पक्षबाट जुन प्रकारको काम कारवाहीहरू हुनुपर्थ्यो त्यसमा चाहिँ थोरै अपेक्षाकृत सफलता हासिल हुन नसकिराखेको हामी देख्दछौँ।
यस्तै विश्व विकास पहल अर्थात् GDI अन्तर्गत नेपालका 9 परियोजनामा 2 योजना कार्यान्वयनका लागि अघि बढेको छ। तथापि नेपालले सोचे जस्तो सफलता पाउन सकेको छैन। चीनसँग गरिएका सम्झौताहरू कार्यान्वयन हुन नसक्नुमा नेपालको कूटनीतिक पहलमै कमी भएको कतिपय विज्ञहरूको भनाइ छ। तसर्थ सम्झौताहरूको कार्यान्वयनका लागि सफलता पाउन नेपालले बढीभन्दा बढी सक्रियता बढाउनु पर्ने त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक लीला न्यायच्याईको बुझाइ छ।
सम्बन्धमा हाम्रा गतिविधिहरू बढ्न थाल्छ एकअर्कासँग, त्यति नै उपाय र समस्याहरू पनि आउँछ। यो स्वाभाविक हो। मित्रता स्थापना भएको केही वर्षमा तत्कालै केही कुराहरू, थोरै कुराहरूमा मात्र हामी सीमित भएका हौँला भने अहिले थपिँदै आएको छ। त्यसकारण चुनौती पनि थपिएको छ र अवसरहरू पनि खुल्ला भएको छ र यसको निमित्त हामीले निरन्तर संवाद गर्ने संयन्त्रहरूको निर्माण र त्यसको क्रियाशीलता यति गर्न सकेको खण्डमा धेरै समस्याहरू, चुनौतीहरू जो हामीले त्यसलाई समयमै निराकरण चाहिँ गर्न सक्छौँ।
चीन विश्व महाशक्ति राष्ट्रको दौडमा छ। भारतसँगको चलिरहेको क्षेत्रीय द्वन्द्व र अमेरिकासँगको प्रथम हुने होडबाजीमा नेपाल जस्ता साना राष्ट्र दबावमा परेका छन्। नेपालमा अमेरिकी आर्थिक विकास कार्यक्रम मिलेनियम कर्पोरेट च्यालेन्ज MCC परियोजना ल्याउँदा जति विवाद भएको थियो, चीनको BRI परियोजना अनुमोदन हुँदा पनि कम विवादित बनेन। यस्तो भू राजनीतिक दबावमा पनि केही सुखद परिवर्तन देखिएको भन्दै त्यसले पारेको प्रभावबारे चीनका लागि पूर्व राजदूत टंक कार्की भन्छन्।
एकल ध्रुवीय त्यो विश्व व्यवस्थाको मुख्य नायक शक्ति अमेरिका आज इन्टरनलाइज भइरहेछ। अमेरिका फर्स्टको नारामा आफ्नो बाह्य शक्ति प्रभावलाई विस्तार गरेर होइन कि आफ्नो आन्तरिक आधारलाई बलियो बनाउन ऊ रिट्रिट भइरहेको छ। त्यसका दबावहरू पनि हामी जस्ता तमाम वैश्विक दक्षिणका शक्तिहरूलाई सकारात्मक प्रभाव पर्लान्। दोस्रो, चीन र भारत बीचको 1960 पछाडिको जुन सम्बन्ध थियो त्यो सम्बन्ध सामान्यीकरण गर्ने दिशामा गइरहेछन्। त्यसले पनि आगामी दिनहरूमा बाह्य नकारात्मक प्रभावहरू चाहिँ मच्छर भएर जालान्।
छिमेकी बीच मनमुटाव हुनु स्वाभाविक हो। त्यसैले चीनसँग नेपालको मित्रताको मात्र कथा छैन, कहिलेकाहीँ नमिठा घटना पनि भएका छन्। खास गरी हुम्लाको लिमीमा चीनले 9वटा भवन बनाउँदा सीमा मिचेको भन्ने विषयको अझैसम्म उचित सम्बोधन हुन सकेको छैन। तथापि चीन नेपालबीच सीमा व्यवस्थापन प्रणालीबारे सम्झौता भएको छ। कोभिडको बहानामा त कहिले तिब्बतको नेलाम क्षेत्रमा स्थानीय ताल फुट्ने सम्भावना देखाउँदै चीनले केरुङ र तातोपानी नाका बेला बखत एकपक्षीय रूपमा बन्द गर्दै आएको छ। त्यसले नेपाली व्यापारीलाई करोडौंको घाटा मात्र भएको छैन, सीमा क्षेत्र बस्ने नेपाली दैनिकी चलाउन सास्ती समेत खेप्दै आएका छन्। त्यस्तै हालै चीनको तिब्बत स्थित हिमताल फुट्दा लेन्दे खोला हुँदै भोटेकोशीमा बाढी आएको थियो। हिमताल फुट्ने जानकारी चीनको मौसम विभागले समयमै नदिँदा नेपालले ठूलो क्षति बेहोर्नु पर्यो। यस्ता प्राविधिक विषयलाई सम्बोधन गर्नुपर्नेछ। अर्कोतर्फ नेपालको आन्तरिक राजनीतिमा यदाकदा दखल दिन खोज्ने छिमेकी र शक्ति राष्ट्रको प्रवृत्तिबाट चीन समेत अलग हुन नसकेको टिप्पणी भइरहेका छन्। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
यसैबीच सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 तातोपानीबाट चीन जोड्ने तातोपानी नाका सहज बनाउन र अलपत्र नेपालीको उद्धारमा चीनले चासो देखाएको छ। सिन्धुपाल्चोकको प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार मितेरी पुल पारी झाङमु चिनिया प्रशासनिक भवनमा सम्पन्न क्रस बोर्डर क्राइम र सीमा सुरक्षा बैठकमा नाकाबारे महत्वपूर्ण छलफल गरिएको हो। बैठकमा चीनका उच्च अधिकारीले नाकाको आयात निर्यातबीच सीमा सुरक्षा अन्तर्गत अवाञ्छित गतिविधि हुन नदिने, सम्भावित आपराधिक गतिविधि नियन्त्रण, आपसी मितेरी सम्बन्ध, व्यापारिक क्रियाकलाप जस्ता विषयमा चासो व्यक्त गरेका थिए। जिल्ला प्रशासन, अध्यागमन सुरक्षा निकाय, भन्सार प्रमुख तथा चीनका न्यालम काउन्टी प्रशासन, सुरक्षा निकाय, अध्यागमन र सुरक्षा लगायतका अधिकारी बीच बैठक बसेको हो। बैठकमा विपदको अवस्थामा सूचना र पूर्व सतर्कता निर्यातलाई विशेष प्राथमिकता र नजिकिँदो चाडपर्वका लागि कन्टेनर बढाउन नेपाल पक्षले आग्रह गरेको थियो। चिनिया पक्षले क्रस बोर्डर क्राइमको मुद्दासहित अन्य पक्षलाई समेत उजागर गरेको छ। बैठकमा नेपालबाट प्रजिय थापासहित प्रहरी उपरीक्षक रामेश्वर कार्की, सशस्त्र प्रहरी लगायतको उपस्थिति रहेको थियो भने चीनबाट न्यालमका उच्च चिनिया अधिकारी र सुरक्षाकर्मीको उपस्थिति रहेको थियो।
नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा आजदेखि नेताहरूले आफ्नो धारणा राखेका छन्। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले हिजो राखेका प्रस्तावमाथि नेताहरूले पालो पालो धारणा राखेका हुन्। हिजोको बैठकमा अध्यक्ष दाहालले आफ्ना कुरा बाहिर नराखेर पार्टीभित्र राख्न निर्देशन दिनुभएको थियो। बैठक भोलिसम्म चल्ने उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। यसैबीच माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पार्टीभित्र उत्पन्न समस्या समाधानका लागि जारी स्थायी समिति बैठकमा जनवादी ढङ्गले छलफल चलिरहेको बताउनु भएको छ। किसान विद्रोहका नेता भीमदत्त पन्तको 32औं स्मृति दिवसका अवसरमा पार्टी सम्बद्ध किसान संगठनले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले स्थायी समिति बैठकले पार्टीलाई एकताबद्ध गरेर लैजाने दावी गर्नुभयो। अर्का उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्वबारे सार्वजनिक रूपमा दिएका अभिव्यक्तिलाई लिएर माओवादी स्थायी समितिमा छलफल भइरहेका बेला पुनको सो भनाइ सार्वजनिक भएको हो। उहाँले अध्यक्षसहित नेताहरू कमजोरी र आलोचनाभन्दा माथि नभए पनि आलोचना मैत्रीपूर्ण वातावरणमा नभए त्यसलाई रूपान्तरणमा सहयोग नगर्ने बताउनुभयो।
सत्तारूढ दल कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सत्तापक्ष बाहेक अन्य दलसँग भेट र छलफल स्वाभाविक भएको बताउनु भएको छ। विराटनगरमा आज आयोजित एक कार्यक्रममा नेता कोइरालाले सत्ता गठबन्धन बाहेक अन्य दलसँग सभापति शेरबहादुर देउवाले भेट्नै नहुने जस्तो गरे पनि अरूसँग भेट्नै नहुने मान्यता आफूले नराख्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
मैले सभापतिजीलाई पटक पटक के भने भने तपाईँ नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, यो देशैको नेता। उहाँ के भन्नुहुन्छ, होइन होइन हुँदैन त्यसो, अहिले हाम्रो कोलिएसन एमालेसित छ, एमालेसितै मात्रै भेट्नुपर्छ। म त्यो मान्यता राख्दिनँ। कति ठाउँमा त सरकार गिराउन आएर शेरवाजीलाई गिराउन धेरै कुरा आएको छ नि, केही भएको होइन। मेरो बानी छ, म नेताहरूसित भेट्छु जान्छु। पहिले ओलीजी पनि विपक्षमा हुँदाखेरि उहाँको घरै जान्थे बालकोट, त्यो गर्नुपर्छ। तर आफ्नो जुन वैचारिक छ तपाईँहरूको, त्यसलाई इन्ट्याक्ट।
त्यस्तै नेता कोइरालाले हालको युवा जेनजी पुस्तालाई कंग्रेससँग नजोडे कंग्रेसको भविष्य धराशायी बन्ने खतरा रहेको औल्याउनु भएको छ। राजनीतिप्रति युवाहरूको वितृष्णा रहेको भन्दै उहाँले यो वितृष्णालाई आकर्षणमा बदल्नु अहिलेको मुख्य चुनौती रहेको उल्लेख गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछिल्लो समय पार्टी परित्याग गर्ने केन्द्रीय सदस्यको संख्या बढ्न थालेको छ। सामाजिक सञ्जालमा पार्टीबाट राजीनामा दिनेहरूको संख्या बढ्न थालेको हो। पछिल्लो समय राप्रपाकी केन्द्रीय सदस्य सीता बस्यालले पनि पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टी छोडेको घोषणा गर्नुभएको छ। बस्यालले पनि सामाजिक सञ्जालमा पार्टी अध्यक्षलाई सम्बोधन गर्दै पार्टी परित्याग गरेको जानकारी गराउनु भएको हो। पूर्वी नवलपरासीको गैँडाकोटकी स्थायी बासिन्दा बस्याल पार्टी स्थापना कालदेखि नै विभिन्न जिम्मेवारीमा रहेर राजतन्त्र र हिन्दू धर्मका पक्षमा सक्रिय रहँदै आउनुभएको थियो। उहाँ अघिल्लो आम निर्वाचनमा राप्रपाबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत बन्नुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले वाम लोकतान्त्रिक आन्दोलनका अग्रज र शहीदका संकल्पलाई पूरा गर्न दृढताका साथ लाग्नुपर्ने बताउनु भएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानद्वारा आज आयोजित 28औं तुलसीलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले देशभक्तिपूर्ण आन्दोलन र समृद्धिको सपना पूरा गर्न आजको पुस्ता दृढताका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले तुलसीलालको निष्ठा र त्यागको राजनीतिका आधारमा देखाएको आदर्शलाई पछ्याउँदै अघि बढ्ने संकल्प गर्नु परेको बताउनुभयो। उहाँले संविधान सभाबाट गणतन्त्र ल्याउने अग्रजहरूको लामो समयदेखिको दूरदृष्टिकै आधारमा संविधान सभाले नेपालको संविधान बनाएको स्मरण समेत गर्नुभयो।
निर्माणाधीन बुटोल नारायणगढ सडक निर्माण गर्ने म्याद फेरि एक वर्ष थप भएको छ। सडक आयोजना निर्देशनालय एसियाली विकास बैंकका प्रमुख चुडाराज ढकालका अनुसार पूर्वी खण्डको म्याद आगामी वर्ष साउन 7 गतेसम्म र पश्चिम खण्डको म्याद साउन 5 गतेसम्म थप भएको छ। नारायणगढ बुटोल सडक खण्डलाई दाउन्नेदेखि पूर्व गैँडाकोटसम्मको क्षेत्रलाई पूर्वी खण्ड र दाउन्नेदेखि पश्चिम बुटोलसम्मको सडक क्षेत्रलाई पश्चिम खण्ड मानिएको छ। 2075 साल साउनबाट काम थालिएको भए पनि चिनिया ठेकेदार कम्पनीले तोकेको समयमा काम गर्न सकेको छैन, जसका कारण पटक पटक म्याद थप्नुपर्ने बाध्यता सिर्जना भएको छ। बुटोल नारायणगढ सडक खण्डको म्याद चौथो पटक थप भएको हो। चौथो पटक म्याद थप भए पनि सडक निर्माणको लागत रकम भने वृद्धि नहुने आयोजना निर्देशक ढकालले जानकारी दिनुभयो। चिनिया ठेकेदार कम्पनी र कन्सल्ट्यान्टले 2083 मङ्सिरसम्मको म्याद मागेका थिए। अब 2083 साउनभित्र राजमार्ग निर्माणको काम सक्ने शर्तमा यो पटक फेरि एक वर्षको म्याद थपिएको ढकालले बताउनुभयो। ठेकेदार कम्पनीले सडक निर्माणको काम थालेको 7 वर्षको अवधिमा गत असार मसान्तसम्म जम्मा 70% मात्र काम सम्पन्न गरेको जनाएको छ।
मुलुकभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट मुलुकका 5 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीका अनुसार मुलुकका विभिन्न स्थानमा परेको अविरल वर्षाका कारण मुख्य राजमार्ग अवरोध भएका हुन्। सङ्खुवासभाको भोटखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको पासाङ लामो राजमार्ग, नेपाल चीन जोड्ने पुल, गल्छी त्रिशुली हुँदै मैलुङ स्याफ्रुवेसी सडक खण्ड तथा जाजरकोट डोल्पाभेरी करिडोर सडक खण्डको रुकुमस्थित 8-20 कोटको 6मा पर्ने रिजिगार क्षेत्रको सडक खण्ड अवरुद्ध भएको हो। यस्तै अन्य विभिन्न 7वटा राजमार्ग भने एकतर्फी रूपमा सञ्चालनमा रहेको प्रहरीले जनाएको छ।
तेह्रथुमको लालीगुराँस नगरपालिका 1 टुटे देउरालीमा यात्रुवाहक बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। सङ्खुवासभाको धर्मदेवी नगरपालिका 9 मूलगाउँबाट झापाको दमकका लागि छुटेको बा 2 ख 7244 नम्बरको बस टुटे देउरालीमा दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएका 14 जनाको बसन्तपुर स्थित अस्पतालमा उपचार भइरहेको छ। बसमा 18 जना यात्रु सवार रहेको इलाका प्रहरी कार्यालय बसन्तपुरका प्रहरी निरीक्षक जसबहादुर लिम्बूले जानकारी दिनुभयो। ब्रेक फेल भएर बस दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। दुर्घटनापछि बसका धनी समेत रहेका चालक भने फरार भएका छन्।
अब आर्थिक प्रसंग। नेपाल चेम्बर अफ कमर्सले सीडीएस एन्ड क्लियरिङ लिमिटेड सीडीएससीद्वारा हालै जारी गरिएको धितोपत्र अभौतिकरण कार्य सञ्चालन निर्देशिका 2082मा प्रस्तावित नयाँ व्यवस्थालाई अव्यवहारिक, लगानी प्रतिकूल र शेयर बजारमै अनिश्चितता पैदा गराउने जनाएको छ। सीडीएससीले अभौतिकृत धितोपत्रहरूलाई संस्थापक र सर्वसाधारणका लागि फरक आईएसआईएन नम्बर प्रदान गर्ने तथा लकिङ पिरियडपछि संस्थापक सेयर स्वत सर्वसाधारणमा परिणत नहुने व्यवस्थाप्रति गम्भीर ध्यानाकर्षण भएको चेम्बरले जनाएको छ। त्यस्तै सीडीएससीको निर्देशिका लागू भएमा नेपालको शेयर बजारमा दीर्घकालीन असर पर्ने, लगानीकर्ताको भरोसा कमजोर हुने र विशेषतः ऊर्जा क्षेत्र, सिमेन्ट, होटल, उत्पादनमूलक उद्योग, मिडिया लगायतका क्षेत्रमा नकारात्मक प्रभाव पर्ने चेम्बरले जनाएको छ। यसैबीच प्रस्तावित सो व्यवस्था अन्तर्राष्ट्रिय मान्यता र स्थापित अभ्यास विपरीत हुने चेम्बरको दावी छ।
नेपालले गत आर्थिक वर्षमा 14 अर्ब 39 करोड 88 लाख रुपियाँ बराबरको धागो विभिन्न देशमा निर्यात गरेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा धागो निर्यात 19.85%ले बढेको हो। अघिल्लो वर्ष 2080-81मा नेपालबाट 12 अर्ब 1 करोड रुपियाँको धागो निर्यात भएको थियो। सोयाबिन तेल र आइरन एन्ड स्टिल पछि धागोको निर्यात बढी भएको हो। नेपाली धागोको मुख्य गरी भारत, टर्की, भियतनाम र अमेरिकाका बजारमा माग हुने गरेको छ। निर्यात हुने धागो मध्ये पोलिस्टरमा आधारित धागोहरू बढिरहेको बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको जनता दल सेकुलरका पूर्व सांसद तथा पूर्व प्रधानमन्त्री एचडी देवेगौडाका नाति प्रज्वल रेवन्नालाई बलात्कारको आरोपमा आजीवन जेल र 5 लाख रुपैयाँ जरिवानाको सजाय सुनाइएको छ। अदालतले अभियुक्त रेवन्नालाई बलात्कार पीडितलाई 7 लाख रुपैयाँ क्षतिपूर्ति दिन समेत आदेश दिएको छ। गत वर्ष उनी विरुद्ध 4वटा यौन दुर्व्यवहारको मुद्दा दर्ता भएको थियो। यी चार मध्ये पहिलो मुद्दामा उनलाई दोषी ठहर गरिएको हो। रेवन्नालाई उनको घरमा काम गर्ने 48 वर्षीय महिलाको बलात्कारको मुद्दामा दोषी ठहर गरिएको बीबीसीले जनाएको छ। विशेष अदालतका अध्यक्ष समेत रहेका न्यायाधीश सन्तोष गजनान भट्टले सो आदेश दिनुभएको हो। आफ्नै पार्टीका महिला नेता, कार्यकर्ता र घरमा काम गर्ने महिलालाई यौन शोषण गरेको भिडियो रेवन्नाको पेन ड्राइभमा भेटिएपछि उनी विरुद्ध मुद्दा दायर भएको थियो।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले नयाँ हाइपरसोनिक मिसाइलको उत्पादन सुरु गरेको बताउनु भएको छ। उहाँले सो मिसाइल आफ्ना सहयोगी बेलारुसलाई आगामी वर्ष प्रयोग गर्न दिने बताउनु भएको छ। सेन्ट पिटरबर्ग नजिकैको वालामा टापुमा बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोसँगको भेटमा पुटिनले ओरेन्स्निक नामक मध्यम दूरीको ब्यालिस्टिक मिसाइलका लागि सेनाले मिसाइल प्रहारका लागि बेलारुसमा तैनाथी स्थलहरू चयन गरिसकेको बताउनु भएको सीएनएनले जनाएको छ। रुसले ओरेन्स्निक मिसाइल पहिलो पटक युक्रेन विरुद्धको युद्धमा गत नोभेम्बरमा प्रयोग गरेको जनाएको छ। पुटिनले ओरेस्निक क्षमताको प्रशंसा गर्दै सो मिसाइल 10 गुणा बढी रफ्तारमा चल्ने बताउनु भएको छ। उहाँले सो उपकरण युक्रेनको सहयोगी उत्तर एटलान्टिक सन्धि संगठन नेटो विरुद्ध मस्कोले प्रयोग गर्न सक्ने चेतावनी समेत दिनुभएको छ।
अमेरिकामा सार्वजनिक स्थलहरूमा गोली प्रहार हुने क्रम रोकिएको छैन। फेरि अमेरिकाको मोन्टानोमा गोली प्रहारबाट 4 जना मारिएका छन्। यो घटना मोन्टानाको एक बारमा भएको हो। प्रहरीले सो क्षेत्रमा नाकाबन्दी गरेको छ। जंगली क्षेत्रमा संदिग्धको खोजी जारी रहेको प्रहरीले जनाएको छ। जाँचको नेतृत्व गरिरहेको मोन्टाना आपराधिक जाँच विभागका अनुसार गोली प्रहार एनाकोन्डा the owl बारमा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनास्थलमै चारैजनाको मृत्यु भएको हो। सार्वजनिक रेकर्ड अनुसार संदिग्धको पहिचान गरिएको बताइएको छ। 45 वर्षीय माइकल पाउल ब्राउनले गोली प्रहार गरेको प्रहरीको भनाइ छ।
अब खेल प्रसङ्ग। भारतमा जारी डुरान्ड कप फुटबलमा त्रिभुवन आर्मी फुटबल क्लबले 1-1 गोलको बराबरी खेलेको छ। जारी प्रतियोगिताको समूह सीमा रहेको आर्मी क्लबले लद्दाख फुटबल क्लबसँग 1-1 गोलको बराबरी खेलेको हो। लद्दाखले खेलको 22औं मिनटमा पहिलो गोल गर्दै अग्रता लिए पनि आर्मीले 41औं मिनटमा पुनरागमन गर्दै बराबरी गरेको हो। यसअघि भएको पहिलो खेलमा आर्मी जमशेदपुर फुटबल क्लबसँग 3-2 गोलले पराजित भएको थियो। आर्मीले समूह चरणको अन्तिम खेल साउन 20 गते इन्डियन आर्मी फुटबल टिमसँग खेल्ने तालिका छ। कुल 24 टोलीको सहभागिता रहेको प्रतियोगिताको हरेक समूहको विजेताले नकआउट चरणमा स्थान बनाउनेछ। 6 समूहका उत्कृष्ट दुई उपविजेता पनि क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।